तीव्र गतिमा लौरो, सुस्त गतिमा घाम। काठमाडौँमा हेर्नुहोस् पछिल्लो मत परिणाम के हुँदैछ, यसबारे पुरा जानकारी। अवरुद्ध भएको झण्डै 2 घण्टापछि सुचारू भयो भरतपुर महानगरपालिकाको मतगणना। पोखरामा मतान्तर बढाउँदै गठबन्धनका उम्मेद्वार। ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु दोब्बरभन्दा बढी मतले अगाडि। झापाका 3 स्थानीय तहमा रोकियो मतगणना। काठमाडौँको शङ्करपुर 7मा राप्रपाको प्यानल नै विजयी। भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता कायमै पन्छाउँदै विजय सुवेदी। वामपन्थी र प्रगतिशील शक्तिलाई एकबद्धता बनाएर अगाडि बढाउँ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। हालसम्म 250 पालिकाको मत परिणाम सार्वजनिक, कुन पार्टीले कहाँ कति जिते यसबारे पुरा जानकारी। आज यी स्थानीय तहमा हुँदैछ स्थानीय निर्वाचनको पुनः मतदान। काठमाडौँका 3 नगरपालिकामा काङ्ग्रेसको जित, अन्यमा कसको अवस्था कस्तो यसबारे पुरा जानकारी। काठमाडौँमा बालेन शाहले कटाए 10,000 मत, जित नजिक। भरतपुरमा रेणु दाहाल र विजयको उछिन पाछिन, मत बढाउँदै जगन्नाथ पौडेल। बुटवलको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमाले उम्मेद्वारको अग्रता कायमै। भरतपुर 4मा सत्तारूढ दल गठबन्धनले ओडामा सफलता, मेयरमा भुइँकटरको असर। रोचक बन्यो हेटौडाको मतगणना, फेरि राप्रपाका उम्मेद्वारको अग्रता कायमै। र यता चितवनमा बन्दै रोचक मतपरिणाम, उता काठमाडौँमा भने जिततर्फ अगाडि बढ्दै बालेन शाह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा मतगणना जारी रहेको छ। अहिलेसम्म 24,200 मतगणना भइसकेको छ। ताजा मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले 10,046 मत सहित निकै अग्रता कायम गरेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापीले बालेनको भन्दा आधा कम मत प्राप्त गरेका छन्। उनले 5,314 मत प्राप्त मात्रै गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 4,641 मत प्राप्त गरी तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबीच यता काठमाडौँ महानगर नगरपालिका सहित अधिकांश नगरपालिकामा मतगणना चलिरहेको छ। काठमाडौँ 3 नगरपालिकाको नतिजा आइसकेको छ भने अन्यमा गणना चलिरहेको छ। मंगलबार बिहानसम्म काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निकै अगाडि रहेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँको किर्तिपुर, दक्षिणकाली र तारकेश्वर नगरपालिकामा काङ्ग्रेस विजय भइसकेको छ। यसअघि जितेको दक्षिणकालीमा काङ्ग्रेसले जित दोहोऱ्याएको छ भने एमाले जितेको किर्तिपुर फुत्काएको छ। यस्तै तारकेश्वर नगरपालिकामा पनि काङ्ग्रेसले नै जित हात पारेको छ। तारकेश्वरमा काङ्ग्रेस उम्मेद्वार कृष्ण हरि महर्जन मेयर र सिर्जना बुर्लाकोटी उपमेयर जितेको जानकारी यति बेला प्राप्त भएको छ। काठमाडौँको कागेश्वर मनोहरमा नेपाली काङ्ग्रेसका उपेन्द्र कार्की 3,699 मतसहित अग्रस्थानमा रहेका छन्। एमालेका रामशरण ढुङ्गाना 3,188 मतसहित दोस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच चन्द्रगिरी नगरपालिकामा नेपाली काङ्ग्रेसका घनश्याम गिरी 8,488 मतसहित अग्रता लिइरहेका छन्। यसैबीच एमालेका उत्तम बहादुर राउत 940 मतसहित अगाडि छन्। काङ्ग्रेसका घनश्याम गिरी 6,829 मतसहित दोस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नगरपालिकामा काठमाडौँको नगरपालिकामा काङ्ग्रेसको जित रहेको छ 3 नगरपालिकामा भने अन्यमा कसको अवस्था कस्तो रहेको छ त? दर्शकबिन, यति बेला एमालेलाई हम्मे हम्मे परिरहेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी बीच कडा प्रतिस्पर्धा भएको छ। दुई उम्मेद्वारको मत अघिपछि हुँदै वडा नम्बर 4 को गणना सकिँदा दाहालले 30 मतले अग्रता लिएकी हुन्।
दाहालले 5718 मत र सुवेदीले 5688 मत प्राप्त गरेका छन्। स्वतन्त्रबाट उम्मेद्वार जगन्नाथ पौडेलले 2788 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 6985 र राप्रपाका हिमाल गुरुङले 4645 मत प्राप्त गरेका छन्। मंगलबार बिहान सार्वजनिक गरिएको पछिल्लो नतिजा अनुसार वडा नम्बर 4 को गणना सम्पन्न हुँदा काङ्ग्रेसका अर्पण पोखरेल 2530 मतका साथ विजयी भएका छन्। एमालेका उम्मेद्वार भानुभक्त सापकोटाले 1633 मत र राप्रपाका चतुर्भुज कणेलले 880 मत प्राप्त गरेका छन्। वडा नम्बर 5 को मतगणना थालिएको छ। भरतपुरमा 1,27,839 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा सत्तारूढ दल गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले मतान्तर बढाउँदै लगेका छन्। 18,120 मतगणना हुँदा आचार्यले 7,414 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 7,545 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। उपप्रमुखमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कपिला राणा भाटले 7,633 मत सहित अग्रता कायम गरेकी छिन्। एमालेका मन्जुदेवी गुरुङले 7,438 मतसहित पन्छाइरहेकी छिन्। महानगरको वडा नम्बर 1मा एमाले, वडा नम्बर 2, 3, 4 र 12मा काङ्ग्रेस विजय भएको छ। वडा नम्बर 23मा वडा अध्यक्ष काङ्ग्रेस सहित 3 सदस्य एमालेबाट विजय भएका छन्। अहिले वडा नम्बर 5, 13, 24, 25 र 26मा मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु दोब्बर भन्दा बढी मतले अगाडि बढिरहेका छन्। ललितपुर महानगरपालिकामा 13,216 मत गणना हुँदा सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनलाई दोब्बर भन्दा बढी मतले अग्रता लिएका हुन्। महर्जन 7,410 मत सहित अग्रस्थानमा छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 3,192 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 3,800 मतसहित अग्रता लिएकी छिन् भने माओवादीका बाजुरा बज्राचार्यले 2,326 मत सहित पन्छाइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता झापाका 3 स्थानीय तहमा मतगणना रोकिएको छ। दलीय विवादले सर्लाही, पाल्पा, कञ्चनपुर, उदयपुरमा पनि मतगणना प्रभावित भएको छ। झापाका शिवसतीश नगरपालिका, गैरगञ्ज र कमल गाउँपालिका गरी 3 ठाउँमा मतगणना रोकिएको छ। गठबन्धन दल र एमालेबीच गणनाका विषयमा विवाद भएपछि मतगणना रोकिएको जानकारी प्राप्त भएको छ। गैरीगञ्ज गाउँपालिकामा खसेको मतको मुचुल्का र गणना गर्दा मतपेटिकामा भएको मतपत्रकामा फरक आएपछि गणना अनिश्चितकालीनका लागि स्थगित भएको हो। सोमबार सर्वदलीय बैठकबाट सहमतिको प्रयास गरिए पनि सहमति हुन नसकेपछि मतगणना स्थगित भएको गैरीगञ्जका सहायक निर्वाचन अधिकृत रामचन्द्र बस्नेतले जानकारी दिएका छन्। मतपत्र सुरक्षित गर्न सबै दललाई राखेर सिल गरेका छौँ। तत्काल गणना हुने अवस्था छैन। सोमबारको सर्वदलीय बैठकले पनि कुरा मिलेन। उनले भने अब मंगलबार पनि सर्वदलीय बैठक राखेर मतगणना हुन सक्ने र प्रयास गर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह सदस्य निर्वाचन अन्तर्गत 250 पालिकाको मत परिणाम सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र केही स्वतन्त्रले पालिका अध्यक्ष जितेका छन्। पछिल्लो विवरण अनुसार काङ्ग्रेसले 115, एमाले 66, माओवादी केन्द्रले 55, नेकपा एकीकृत समाजवादीले 4, जसपाले 2 र 8 पालिकामा प्रमुख स्वतन्त्र उम्मेद्वारले जित गरेका छन्। दर्शकबिन, यसैबीच मतगणना जारी रहेको स्थान मध्ये प्रमुखतर्फ काङ्ग्रेसले अगाडि छ। उसले 197 पालिकामा अग्रता लिएको छ। एमाले 124, माओवादी केन्द्रले 60 र एकीकृत समाजवादीले 18 पालिकामा अग्रता लिएको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बुटवलको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमाले उम्मेद्वारको अग्रता कायमै रहेको छ। बुटवल रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयर पदमा 5 दलीय गठबन्धनका साझा उम्मेद्वार खेलराज पाण्डेले मतान्तर बढाउँदै लगेका छन्। उपमहानगरका 11 19 मध्ये 7वटा वडाको मतगणनाको परिणाम अनुसार नेपाली काङ्ग्रेसका खेलराज पाण्डे 2946 मतले अगाडि छन्। 18,726 मत गनिसक्दा खेलराजले 8,926 मत पाएका छन् भने एमालेका बाबुराम भट्टराईले 5,980 मत प्राप्त गरेका छन्। दर्शकबिन, यति बेला गठबन्धन अगाडि रहेको बुटवलमा जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता हेटौडा उपमहानगरपालिकाको मतगणना रोचक बन्दै गएको छ। एक्लै चुनावी मैदानमा रहेका राप्रपाका उम्मेद्वार गठबन्धनका उम्मेद्वारलाई कडा टक्कर दिइरहेका छन्। मंगलबार बिहान प्राप्त मतगणना अनुसार राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंहले अग्रता लिएका छन्।
पछिल्लो 2000 222,000।
दर्शकबिन, पछिल्लो 22,850 मतगणना हुँदा सिंहले 8,265 मत प्राप्त गर्दा गठबन्धनकी उम्मेद्वार मीना कुमारी लामाले 8,067 मत प्राप्त गरेकी छिन्। त्यसैगरी एमालेका उम्मेद्वार अनन्त पौडेलले 6,521 मत प्राप्त गरेका छन्। उपमेयरमा भने काङ्ग्रेसको अग्रता कायमै रहेको जानकारी।